म परियो।
फेरि यसले क्यामेरा ल्याएर स्वरै बिगाऱ्यो।
गाइस, मेरो एकदमै चाइल्डहुड फ्रेन्ड बाजेको एउटा गीत उहाँले चाहिँ होइन, उसको स्वर पनि एकदम बबाल छ कि, त्यही कारणले उसले चाहिँ एउटा मैले रिक्वेस्ट गरे अनुसारले एउटा गीत गाउँदैछ, सुन्नु होला है गाइस है।
सानो। होइन, त्यो आज मेरे दिल से तन्हा तन्हा लौटा हूँ मैं तो भरी महफिल से, मर न जाऊं कहीं हो के तुमसे जुदा, नजर के सामने जिगर के पास, नजर के सामने जिगर के पास कोई रहता है, ओ हो तुम बेताबी क्या होती है पूछो मेरे दिल से, तन्हा तन्हा लौटा हूँ मैं तो भरी महफिल से, मर न जाऊं कहीं हो के तुमसे जुदा, नजर के सामने जिगर के पास।
ल। जिगर के पास, जिगर के पास।
यो हाम्रो पालाको गीत हो क्या, 80s।
Yes, yes, yes.
छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू।
वाह वाह वाह
पहाडको भिडमा म रानी वनको एकान्तमा पनि यो मन चुप हुँदैन, पहाडमा पनि शान्ति छैन, तिम्रो याद नआउने कुनै ठाउँै छैन, पर लैजाऊ फुलहरू छोपिदेऊ तारा जुन,
वाह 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 वाह।
बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू। यस्तो हो,
यस्तो महान
महान होइन,
महान कला भएको मान्छे यस्तो कलालाई छोपेर, लुगाएर, खुम्चाएर, निचारेर, गुमुक्क पारेर, ओसाएर, कुहाएर राख्ने
कता हराइराखेको, कहाँ राखिराखेको,
यस्तरी हुँदैन दोस्त। यो चाहिँ निखार्नुपर्छ दोस्त, होइन? अब योलाई चाहिँ निकाल्नु पर्यो कि।
पुरा वाक्न पर्यो, वाकेर निकाल्न पर्यो,
अब वाग्नु भन्नाले नि यसलाई चाहिँ यथार्थमा निकाल्नु पर्यो कि। यो जमाना भनेको त्यो कुहाएर सुकाएर त्यो गर्ने होइन कि।
राखेर हुँदैन,
एक बारको जिन्दगीमा टक्क उ गर्नु पर्यो, होइन? मैले आफूलाई भन्यो, आफूले गाह्रो नमान्नु होला, होइन?
त्यो केही छैन। अब खाना आउँदैछ हाम्रो, त्यो खाना नै इन्जोय गरौँ होला।
होइन, आफ्नोमा एकदम कलाहरू छ, होइन? He is my childhood friend, होइन? हाम्रो नाताले त मेरो मामा पर्छ, तर हामी as a friend we are, होइन, चाइल्डदेखिकै फ्रेन्ड हो।
रिश्ते में तो हुन्छ।
त्यही भएर बाजे होइन, यसो दिने है उसो
हुन्छ, मेमोरी हुन्छ नि।
ए मेमोरी उसको त फेरि
मेमोरी हुन्छ कि होइन?
अँ, म पनि त्यही हो, कता कता गयो
बानी नै त्यही छ।
मैले फेरि
भने।
उसको त फेरि
यसो देखाइदिउँ भनेर भनेको।
गोबर।
ल बाजे, अब
बाहिर जानुभएको थिएन?
होइन, हामी माथि थियौँ नि बहिनी, माथि त्यही
ए, माथि खानु ए अगाडि।
होइन, बाहिर नै घुमेको थियो अनि
ए।
एक बोतल लिएर अब टक्क बहिनीहरूको होटलमा आएर जस राम्रो लाग्यो सबै यताउता।
ताजेको। धन्यवाद।
कुन ठाउँदेखि आउनुभयो?
म चाहिँ काठमाडौँ, ऊ चाहिँ पोखरा। म चाहिँ पोखरा
पोखरा कुन?
अमरसिंह चोक।
ए।
अमरसिंह चोक हो।
अमर सिंह हाम्रो फुपूहरू छ।
हामी चाइल्डहुड फ्रेन्ड हो फेरि ऊ र म।
तेज भेना चिन्नुहुन्न होला।
अलिक चिनेन।
अमर सिंहमै ठुलै छ, थाहा छ।
अमरसिंहै ठुलै छ। अमरसिंह होइन।
तपाईँ काठमाडौँ कुन ठाउँबाट?
रेस्टुरेन्ट। म चाहिँ सानो भर्याङ ठुलो भर्याङतिर भयो, त्यतातिर हो।
ए अँ, पहिला मेरो बहिनी चाहिँ त्यहाँ बिहा भएको थियो कि, अहिले त पोखरै बस्छ कि।
ए हो, ए त्यता बस्छु म नि।
पहिला म काठमाडौँ बसेको हो।
ए हो, कुन ठाउँहरू भने?
तेज भन्नाले तेजेन्द्र त होइन, त्यो प्याराग्लाइडिङ पनि गर्छ।
म त्यो होइन,
योगेन्द्र भन्ने चाहिँ योगेन्द्र
तेज कुमार शेरचन हो कि।
शेरचन हो। योगेन्द्र शेरचन भन्ने छ।
योगेन्द्र शेरचन भन्ने चाहिँ
मसँग माउन्ट अन्नपूर्णमा सँगै पढेको।
ए
अनि उसले चाहिँ नि हजुर अब युके पनि गयो। उसको चाहिँ नि ठ्याक्क चाहिँ नि हार्डवेयर पसल पनि छ क्या यो उत्तम चोकनिर।
अँ,
अनि
तेजेन्द्र शेरचन भन्ने त ए अहिले चाहिँ यतातिर उसको होटल गरेको त्यो कि कुन भन्नुभयो होला?
होइन, त्यो तपाईँको कुन पर्यो अब चाहिँ नि होइन, नाम त छ छ, तर योगेन्द्र शेरचन भन्ने चाहिँ नि यही मार्फाको हो है।
ए तेजेन्द्र भन्ने तिन चारवटा छ। ए
हाम्रो यो मार्फा होटलको नाम के हो अरे बहिनी?
हाम्रो मुस्ताङ
हेरिटेज।
ए मुस्ताङ हेरिटेजमा टक्क मैले
हेरिटेज। मार्फा होइन, जोमसोमको मुस्ताङ हेरिटेज।
जोमसोमको
भ्लगहरू बनाउँछु कि,
ए अँ
सानोतिनो उसको
त्यही भएर यसो सानोतिनो
अँ, बनाउनु न हाम्रो होटलको प्रमोसन।
होइन, सोकिन के सोकिन खाले हो।
एडभर्टाइज पनि हुन्छ होइन। अब मेरो भ्युवर्सहरूले टक्क हेरेर आउँछ नि त
अँ अँ
होइन, राम्रो लाग्यो होइन हामीलाई भ्यू पोइन्ट त त्यहाँ बसेर त्यो खोला त यस्तो दामी देख्ने कि है,
मुस्ताङमा आयो भने, त्यही भएर
अँ
अनि राम्रो लाग्यो।
यसो यसो सानोतिनो भ्लगिङ बुढेसकालमा
मेमोरी हुन्छ नि त।
मेमोरी नै हुने हो होइन, त्यही भएर हो नि।
यति ठाउँमा गयो भनेर फेसबुकले फेरि ठ्याक्क दिन्छ यतिखेर।
हो नि। ल ल ल, हुन्छ हुन्छ बहिनी, ल ल ल, हस् हस्।
ओके,
ल ल ब्रो, अब होइन हाम्रो रक्सी गयो उँभो कुरा आयो उँभो भने जस्तै भइरहेछ।
उँधो कुरा आयो उँधो।
एनिवे इन्जोइङ होइन, हामी इन्जोइङको क्रममै छु र अब हाम्रो खानातर्फ जाँदैछु। अब खाना खाएको नि यसो देखाउँला भनेको छ होइन भन्दै ल
खाना खाउँ। अनि अघि गीत पनि अलि loud.
हामी यहाँबाट checkout
Checkout direct flight to Muktinath.
just Flight त Muktinath.
Flight by flight by bus.
By bus. By. Yeah या।
ल हामी पैसा अलिअलि साटेर जानु पऱ्यो मुक्तिनाथको लागि के त्यहाँ यसो दिनुको लागि
मुक्तिनाथको लागि, लक्ष्मीनाथको लागि।
खुजुरा साह्रो
टक्क लाएर। कस्तो छ, मिठो छ जर्सी गाई?
मिठो छ, ठिक छ। जर्सी गाईको होइन।
ल हामी मुक्तिनाथ यो बसमा गइन्छ टलक्क लाएर होइन भाइ।
ल भाइ आइपुग्यो।
ल बसमा चढेर अगाडि बस्ने कि पछाडि बस्ने बाजे?
पछाडि अगाडि।
ल फाइनल्ली हामी कहीँ पुग्यो रे बाजे?
मुक्तिनाथ।
मुक्तिनाथ। ल हाम्रो डेस्टिनेसन यो फर्स्ट डेस्टिनेसन हो र हामी फेरि यहाँबाट चाहिँ अप्पर मुस्ताङ पनि जाने होइन?
हो,
ल ठिक छ।
कता कता हुन्छ होइन।
ए कताबाट हो भाइ जाने? यहीबाट हो। ल यताबाट टक्क जानु पऱ्यो। कस्तो अनुभव भइरहेछ बाजे यहाँ आएपछि?
एकदम गजबको।
गजब। अनि हाई एल्टिट्युड त हो भने त्यस्तो केही सङ्केत आएको छैन?
गजबको अनुभव भन्दा खासै त्यस्तो केही हाई एल्टिट्युड आएन।
मलाई पनि अहिलेसम्म आएको छैन।
त्यो हामी बसेको होटलमा चाहिँ नि एउटा गेस्ट कुहिरे रहेछ, त्यसलाई त वहीँ अब जमसममै लगाइसक्यो, लाएर त्यो सकेन बिचराहरू, त्यो वहीँ थन्कियो।
त्यसलाई त जमसम्म लागेको छ, अनि त्यो कुहिरेहरू सक्दैन कि। त्यही त, तर गाह्रो हुन्छ, सास ऊ हुन गाह्रो हुन्छ। ठिकै छ, हामी नेपालीलाई त पच्छ। ल हेर्नुहोस् अब यहाँको भ्यूहरू यस्तो दामी देखेछ। ल यहाँ रहेछ नि त घोडा बाजे। फाइनल्ली घोडामा पनि चढ्नु पर्ला जस्तो चाहिँ। कति हो घोडा? मै मन्दिरसम्मै
मन्दिरको गेट छ।
ल चढेर जाउनु त ट्याक्क लाएर, होइन बाजे? ल सलक्क लाएर
ठ्याक्क डोडाइदिने
ल आउनुहोस्, ल यहीँबाट आउनुहोस्, यतिबाट।
ल,
होला नि होइन?
होइन आफूले कुदाएर हिँड्ने हो बाजे। फेरि टाइम टाइममा घोडाले उडाउँछ है फेरि।
त्यो उडाउने खालके घोडा काम लागेन नि।
कुनमा चढ्ने यार?
योमा चढ्नुहोस् तपाईँ, र उसमा चढ्नुहुन्छ।
चढ्नु पो गाह्रो होला कि जस्तो लाग्यो।
त्यो एकछिन त्यो क्यामेरा भुइँमा उतार्नुहोस्।
यो यो भुइँमा राखौँ है।
हजुर, म फेरि तपाईँलाई दिन्छु एकछिन।
यो समातिदिउँ न भाइ बरु, यसो लगाइदिउँ न। ल यता यता चढेको खिच एकछिन। ल भयो, ल घोडामा ओए ओए टक्क लाएर घोडामा बानी नपरेर हो क्या यार। ल
भयो त।
अब मैले अर्को डिलिट गरिदिएँ कि।
भयो
खिच न खिच बाजे,
यस्तो भ्लगरसँग हिँडेर कहाँ पार बिजोग नि।
कहाँ बिजोग हुन आयो है। तेरि तिमीले अब यस्तो नभन न यार बाजे यार। ल हामी मुक्तिनाथ मन्दिरमा आइपुग्यो, ढोकामै आइपुग्यो यार। धेरै पछि फेरि सेकेन्ड टाइम हो मेरो गाइजहरू। तपाईँहरूले नि यहीँबाट दर्शन गर्नुहोला। यो चाहिँ सिँढी यताबाट चढ्ने ठाउँ, अनि यहाँ किन्ने रहेछ नि त,
हेलो, को हुनुहुन्छ?
यहाँ किन्नु पऱ्यो। इधर है?
माथि गएछ,
ए
एकछिन गयो होला नि।
ल एकछिन वेट गरौँ न त हो। ल है बाजे एकछिन। ल मलाई
ड्रामा बार्छ दिएको बार्छ। यो कुकुरहरू यहाँ ल्याएर सबै खतम पार्छ कि।
त्यो दिनु न।
कितने पैसे?
बार्छ।
नहीं पैसे बिस्कुट का डिब्बा लिया था।
बिस्कुट 40,
यसको कति हो दिदी?
250, यसको 40,
ल यो एउटा दिनु न।
नहीं, हिंदुस्तानी, इंडियन।
ल
इंडियन।
इन्डिया 30। अर्को बिस्कुट बार्छ धेरै।
ठीक है।
त्यो त कता गयो कता गयो त्यो त। ल
लौ न, यो कति हो यो?
यो कुन?
उयो
यो 3500।
हजुर।
3500
यो त ठुलो हो त।
हुन्छ हुन्छ
हो।
योहरू लगाएपछि यो 2500, यो 2000, यो 2000, योहरू 2-2 हजार।
हुन्छ हुन्छ, म आउने बेलामा खबर गर्छु।
हो।
ओके ओके, ल ल ल ओके,
250।
मालाहरू
ल ल।
कसले हो?
आमाले आउँदाखेरि पस अरे
ए के हो, आमाले फोन गर्यो त कहाँ?
घरमा, अनि पछि उस लाने रे कि सीता दिदीलाई काँक्रा एकदम मिठो हुन्छ कि
ए के? ए आमासँग कुरा भएर चाहिँ क्या?
भएन।
तपाईँले एउटा लाने हो पूजा सामान,
हजुर हजुर,
कति रे?
ल धन्यवाद।
त्यो 3500।
3500 कति महँगो रहेछ। जिम्बुहरूलाई कति हो दिदी?
100 जाने बेलामा लानुहोस्।
है यो तलतिर कति पर्छ यो?
तलतिर त अलि महँगै पर्छ त, यहाँबाट लानु पर्यो, के गर्नु पर्यो होइन?
खोइ तल सस्तो पाउने हो कि?
यहाँतिर अलिक सस्तो त पाउँदैन, तल सस्तो कसरी पाउँछ नि त?
हो?
तपाईँ लानु होइन?
मेरो उता तलै किनेको।
उतै। ल ल बाजे, मुक्तिनाथ भगवान्लाई अब दर्शन गरिन्छ।
दर्शन गरिन्छ अब होइन?
टक्क लाएर हामी चाहिँ जान्छौँ। एकदमै शक्तिपीठ भगवान हो, सबैको, मेरो मात्रै होइन सारा संसार भएको मान्छेहरूको मनोकामना पुरा गरिदियोस् भन्दै म तपाईँलाई प्रार्थना गर्नु आएको छु होइन।
प्रार्थना गर्दछु।
अब यो सिँढी चढ्दै हिँडेछु। हामी चाहिँ घोडामा चढेर आइयो भगवान्लाई दर्शन गर्नुको लागि। ल यहाँनिर अनि कस्तो अनुभव भइरहेछ बाजे?
राम्रो पिस अनुभव भइरहेको छ, फेरि सफा रहेछ होइन? जे होस्।
म घन्टी बजाउँछु बाजे। ल यतातिर मन्दिरहरू, यो त मुक्तिनाथ को मन्दिर रहेछ बाजे। यहाँ पनि घन्टी रहेछ। सानो सानो भयो त यार, अलिअलि के अझ आफूलाई नि
गजब छ।
भगवान्को आउँदाखेरि अलिकति हुने नै भयो नि है।
उता पुरा बोकेरै घरि गइराख्नु
यहाँनिर चाहिँ ऊ बनाएर रहेछ, डोलीमा बोकेर लग्छ।
लुक लागेको थियो। त्यो बहिनीहरूको पूजा भयो।
हामी त पूजा गर्नु छैन, यतिकै हेर्नको लागि।
ए ल
ए चिनेको हो, चिनेको बाजे?
अघि बसमा चढेको थियो नि बहिनी, हाँस्दै थियो चिनेर।
ए के अरे बाजेको पडोसीहरू हो कि जस्तो लाग्यो।
होइन,
ए जय मुक्तिनाथ मन्दिरमा आइपुग्यो। अब टक्क लाएर अब फ्रन्टबाट म खिच्छु है। ल ए धारामा टक्क छिर्नु पऱ्यो है बाजे, यहाँ पनि नुहाउँदैन भने त बाजे यार। खत तेरि यार, पक्क भोटे पारा नगर यार बाजे। त्यहाँ 108 धारा थाप्नु पऱ्यो नि बाजे यार। अब हामी यहाँ चाहिँ सरर दौडिन्छौँ। झारन ल्याएको कारणै त्यही हो नि त बाजे।
सोको लागि होइन,
ल कपडा कहाँ राख्ने हो यार बरु यार?
लकरहरू हुन्छ नि।
लकर त ए उतैभित्र हो क्या?
मैले साँच्चै अर्को अन्डरवेयरै लगाएको थिएँ,
हो र? अन्डरवेयर नलाइ नै हिँड्ने नि त, म पनि नाङ्गै हिँडिदिन्छु मैले नि त्यही हो।
नाङ्गै दौडिने होइन।
ल अब यहाँ हामी
ल ल
म चाहिँ 108 उतै मेरै पछि पछि दौड्यौँ है। अब म चाहिँ जाँदैछु है।
108 पुरा बाहुबली विनोद होइन, मुक्तिनाथको 108 धारातिर प्रस्थान गर्दैछ। पुरा मुटु दह्रो गरेर। म चाहिँ नि अब पिस्नीमा परियो। ओ my God, ल ल ल ल ल है, केही होला जस्तो छ यो जाडोमा। ल good good job good job. आमामामा, ल गरे है गरे, ल गरे गरे। ल यसो अनुभव नै सुनाऊँ न त के भइरहेको छ। यसमा चाहिँ उता नि डुब्न छ, त्यो पुरै डुबेर अनुभव सुनाऊ।
रहेछ बाजे, यति नै गरौँ।
होइन त्यो त नगर्ने।
त्यो त ऊ काम गर्दैछु म। कताबाट?
मिल्छ मिल्छ। ल डुबिहालेपछि डुब नि त त्यहाँदेखि। ल यो फेरि अर्को तलाउ अलि व्यवस्थित हुँदैछ अहिले चाहिँ, मर्मत कार्य चलिरहेको छ। त्यही म ए डुबेर होला नि ब्रो। ल ल ल त्यति भने नि गऱ्यो है, पुरा जामै भयो क्या। के भयो? भयो ल फ्रिजै भइसक्यो रे। ल यता डुबिरहेछ डुब्ने ठाउँ। मुक्तिनाथ मन्दिर आज दर्शन भयो। उता फेरि डोजरले के गर्दै रहेछ यो साइडमा। उपचार केन्द्र, लेक लाग्ने समस्याको उपचार केन्द्र यतातिर रहेछ। अब बाजे पनि आउने बेला भयो होला। हामी ब्याट्री सिद्धियो। ल ल ल, तिम्रो नाम के हो बाबु?
श्रीकृष्ण परियार।
श्रीकृष्ण कडेल। यहीँ नजिकै घर। अनि यहाँ कतिचोटि डुब्यो त तिमी?
त्यहाँ एकचोटि, यहाँ एकचोटि, यहाँ एकचोटि।
अनि यहीँ घर भएको मान्छे बल्ल एकचोटि।
अब जाडो हुन्छ पानी।
चिसोमा त डर लाग्छ, चिसो हुन्छ कि रे है। ल
फेरि कहिले आउँछु नि डुब्न, अलिक झ्याउलाई।
ए ल ल, मैले यसो यो हो डुब्नुपर्छ।
धेरैचोटि डुबिसकेँ।
यो डुब्यो भने चाहिँ के हुन्छ भने तिमीलाई थाहा छ? के पनि थाहा छैन?
मलाई केही पनि थाहा छैन। फोहोर पाप जान्छ भन्छन् के अरे,
हो, फोहोरहरू शरीरको होइन।
फोहोरहरू अनि नराम्रो
यो पानी चाहिँ कहाँ यहीँ जम्मा भयो कि यो भित्रबाट त्यहाँ हालेछ?
भित्रबाट हालेको भन्दा पनि भित्रबाट हालेको सायद।
हो, यो जम्मा हुँदैन नि, जान्छ नि है बक्स है। अब कति राम्रो बनाउनु लाग्छ कि है यहाँ है। ल
माथि माथि जाने भने त
यता चाहिँ कहाँ जाने भयो यो ठाउँहरू
यो त माथि
के छ? ए ऊ त्यस्तो झन्डा राख्ने ठाउँ।
माथि माथि गयो भने यो घडीको स्विच अर्कै देखाउँछ।
घडीको पनि हो र?
त्यो उस छ कि माथि के अरे त्यो चिन हिमालको त्यो उसले गर्दाखेरि
हो। ए सुई चाहिँ अर्को भइदिने। कति माथि गयो भने
धेरै माथि।
यो है गएछ तिमी?
म गएको छैन, मैले भनेको सुनेको।
कहाँसम्म गएछ त तिमी?
म माथि उठेँ परेसम्म त्यो मान्छे रहेछ नि।
हो। ए ल ल ल, तिमीलाई भेटेर खुसी लाग्यो। ल अब हामी नै लाग्नु पऱ्यो है बाबु है। ल ल, हामी दर्शन गरेर अब फर्किँदैछ। यहाँ एकजना सर गर्दैछ। 108 धारा पनि गरियो। ल भगवान् मुक्तिनाथ भगवान् दर्शन। यहाँ चाहिँ अर्कोचोटि आउँदा चाहिँ दामी हुने भयो कि। ल हामी चाहिँ दर्शन भयो राम्रोसँग। ओहो त्यो मणि हेर न, पानीले घुम्ने के सही बनाएको यार। यो चाहिँ पानीले क्या मजा घट्ट घुमे जस्तो रे। ल माथि उ त्यो उसमा जाउँ त,
अब हामी उता बुद्धको मूर्ति हुने ठाउँमा जाँदैछौँ। ल हामी यहाँ बुद्धको मूर्ति हुने ठाउँमा जाँदैछौँ। टक्क यस्तो ठाउँ के यार, आम्मामा, यस्तो त स्विजरल्यान्डमा पनि छैन यार।
दामी है। एकदम राम्रो।
सोलोको लहर। आनन्द आयो नि है बाजे है। मुक्तिनाथ भगवानको दर्शन पाइयो, आनन्द भयो यार। यस पवित्र बुद्ध गार्डनमा पाल्नु हुने सम्पूर्ण तीर्थयात्री स्वागत। ल ओहो, बेल्टै नलायो भने हिँड्नेछ। बुद्धको मूर्ति क्या दामी यार। यो चाहिँ बुद्धको मूर्ति छ है गाइस। यताबाट ओम नमः शिवाय। एउटा फोटो चाहिँ हान्नु पर्यो यहाँनिर। पहिला यो यहाँ राख्छु। हेरौँ न यहाँ कस्तो दामी देखेछ। ल सोलोको लाएर आउने। यहाँनिर चाहिँ फेरि तल मुक्तिनाथको बजार तलपट्टि छ। अनि यो माथितिर चाहिँ कस्तो दामी डाँडा के। ओ my God, बुद्धको मूर्ति। अनि माथि हेरौँ पुरा स्वर्गै आए जस्तो फिल भइरहेछ म त। अझै यतातिर झन्डाहरू, ल हेर त, लोदारहरू सलक्क लाउने रहेछ त्यहाँनिर। दामी छ। तपाईँहरू पनि आउनु होला, अहिले धेरै राम्रो भएको छ पहिलाको भन्दा। भन्दै हामी एउटा फोटो नि खिच्छु। ल यस्तो यो रोड चाहिँ थिएन कि बाजेको बाटो चाहिँ पहिला म आउँदाखेरि।
हो, अहिले कति राम्रो बनाएको है।
यो चाहिँ राम्रो बनाएको छ। पहिला त यसरी घुमेर आउनु पर्थ्यो कि यता यताबाट, अहिले चाहिँ धेरै राम्रो बनाएको छ यो चाहिँ।
यिनीहरू त अहिलेसम्म घोडा नगएको छ।
हो त्यही केटा हो।
तिनीहरू हो, हामी त हिँडेरै जाने हो।
ए हामी हिँडेर जाने यता खानासाना खाने।
त्यो खुजुरा साथी थियो नि,
ए अँ कहाँ राखेको छ यार मैले?
तिमीसँगै छ त्यो चक्लेट राख।
ओ है एकछिन है। ल ल ए भाइहरू गएछ नि क्या हो?
जानुहुन्छ घोडामा?
हाँ होइन अघि नै आएको हो, ऊ भाइहरूसँग आएको हो कि।
घोडामा जानुहुन्छ?
अब चाहिँ यतै यसो जानु पर्यो, हिँडेर भात खाएर जानु पर्यो कि।
होटेलसम्म जाने भने जानु।
कृष्ण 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 कृष्ण।
होटेलसम्म नजाउँ होला, एकछिन हिँड्नु नि पऱ्यो नि यार भाइ यार। ल हामी चाहिँ अब यहाँ चाहिँ तलै झरिसक्यो। अब म यहाँबाट खानपिन यतै खानु पर्ला है। के के हो,
यस, यतै खाने होइन, यहाँ ग्यास्ट्रिक लगाइहाल्छ।
कति बज्यो अहिले? कत्रो ठुलो यार जायन्ट कुकुर रहेछ त बाजे।
तातो पानीमा हेर्नु नि अझै, तातो पानीमा पनि छ नि।
हजुर यस्तो
हो,
हो र
यो त ठुलो रहेछ यार।
होइन, यो पोखरातिर नि हुन्छ, काठमाडौँ हस्की हो कि?
काठमाडौँमा पनि छ नि।
छ छ छ पाल्छ, धेरैले पाल्छ।
जहाँ तपाईँले औषधि चियाहरू खानुहुन्छ नि, त्यहाँतिर आन्छ एक बार।
अँ हो
म त अरुणाचल पैदल यात्रा गरेर आएको 6 वर्ष लाग्यो मलाई।
ए
यो यस्तै छ उहाँ।
हो, डरलाग्दो है।
यो हस्की तर ठुलो खाले रहेछ कि यो
अँ हुन्छ हुन्छ, काठमाडौँतिर नि मैले देखेको छु ठुल्ठुलो।
हस्की।
अँ
पोखरातिर त सानो सानो देखेको थियो, ठुलो।
काट्ने भनेको यार, ओहो घरमै बिर्सिएछु यार। ल भ्लगरहरू के केले यस्तो टालिरहेको छ, आफ्नो के एडभर्टाइज गरेछु।
यता आउनुहोस् न।
अब हामी यही के अरे the path of dream भन्ने अब रेस्टुरेन्ट गएर चाहिँ अब खाना सोध्नु पऱ्यो छ कि छैन है। ल जाउँ भाइ, हिँड। खाना पाउँछ भाइ? छैन? ल यतातिर त पाउला नि है। ल ल यहाँ चाहिँ खाना नरहेछ बाजे। ल तलतिर हेर।
यो होटलको लागि चाहिँ नि रहेछ कि।
हामी यो होटल बुद्ध हिमालयन रिसोर्ट रेस्टुरेन्टमा यहाँ खाने बाजे खाना। ल के खाने त ल भन नि त बाजे।
कुन खाना
सर हेरिदिउँ है एकचोटि।
खाना खानुहुन्छ भने
सल्लगको अरू खाना बाहेक अरू के के छ होला दिदी?
खाना चाहिँ
खाना चाहिँ भेज 400, 400, अनि नन भेज चाहिँ 600।
होइन त्यो बाहेक अरू के छ खानेकुरा यहाँको? त्यो थुक्पा जस्तोहरू अनि टिबेटन टाइपको खानाहरू
थुक्पाहरू छ। यहाँ पाउँदैन त्यस्तो त,
हो?
बजारिया भइसक्यो, अब खानै खाँदा बेटर
सबै बजारी हो।
ल नत्र भने त्यही खानै खायो।
हुन्छ।
यहाँको लोकल हो नि त्यो सब्जीहरू दालहरू मात्रै हो, चामल बजारी हो।
त्यो भात सागहरू
हुन्छ, नत्र भने त्यही खाना ल्याइदिनु नि त।
त्यहीँ बाहिर तलतिर।
ल ल यहाँ मुक्तिनाथको खाना है यो दामी छ।
नेपाली नन भेज अलि माथि जाने होला तल भयो।
ठिक छ, तल भयो भने फेरि देख्दैन कि बाजे। यहाँ पुरा रास्तै रास्ता रेस्टुरेन्टहरू रहेछ नि त। यता ऱ्यागे फ्रिडम रे, यता बब मार्ले, यता के अरे के हो होटल, कस्तो दामी खालको बनाएर रहेछ है यता है। ल अब हामी लाग्यो
फोन नम्बर दिइरहेको छ।
तल झऱ्यो अब।
समरभन्दा उता साङ्खोचे भन्ने छ अरे कि, त्यहाँ लोटस होटलमा जाने रे, उसले मिलाएर भनिदिन्छ अरे कि।
ए ल
त्यहाँ राम्रो छ अरे सनराइज हेर्ने देख्ने। समर चाहिँ नि अलि डाउनमा छ अरे कि, हुस्सुहरू लाग्छ अरे
ए म पहिलोचोटि आउँदाखेरि उयो घरमा बसेको बाजे, औ यो अडेको कि।
हो।
यो त कस्तो दामी होटल बनायो यहाँ, होटल the पुरानाक, दामी है। बाफ्रे, स्ट्यान्डर्ड तरिकाको बनाएको छ यहाँ। फेरि फलामको घर हेर नि यहाँ धरी यार। ए राम राम,
फलामको हुँदैन, यो त पिल्लर मात्रै हो, पछि ढुङ्गाहरू सबै।
कस्तो दामी बनाएर आयो। ल गाइसहरू अब हामी तल गयो, तल एकैचोटि तल कता रहेछ।